रहस्यमय कुरा भने निकै कम मात्र उनको फ्यानहरूलाई थाहा छ। आज तिनै सबैलाई मनपर्ने साम्राज्ञीले कहिलेबाट यस क्षेत्रमा लागिन्, उनको पहिलो डेब्यू यो इन्डस्ट्रीमा के मार्फत भयो, उनले अहिलेसम्म के के कामहरू गरिन् लगायत साम्राज्ञीको पर्सनल कुराहरू पनि आज हामीले चर्चा गर्नेछौँ। तर त्योभन्दा पहिला तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्न नभुल्नुहोला। 1995 नोभेम्बर 18 का दिन काठमाडौँमा जन्मिएकी साम्राज्ञीका बाबु महेश विक्रम शाह हुन्। महेश बडा महाराज धीराज पृथ्वीनारायण शाहका पुस्ता हुन्। साम्राज्ञीले निम्स कलेजमा पढेकी हुन् भने उनको स्कुल चाहिँ इन्डियाको रोयल एकाडेमी हो। उनी नायिका हुनुभन्दा पहिला मोडल थिइन्। उनको पहिलो म्युजिक भिडियो पुवा तामाङको दामी 2014 हो। त्यसपछि उनले 2016मा नायिकाको रूपमा ड्रिम्स मार्फत नेपाली चलचित्र क्षेत्रमा उदाइन्। साम्राज्ञीलाई 2016 इन्डस्ट्रीमा फलिफापयुक्त वर्ष भयो। 2016मा उनले 5वटा अवार्डहरू जितिन्। तीमध्ये 4वटा अवार्ड बेस्ट न्यू एक्टर्सको र एउटा अवार्ड बेस्ट एक्टर्सको रहेको छ। त्यसपछि उनको अरू पनि चलचित्रहरू बजारमा आइरहेका छन्, आउँदैछन्। उनको अभिनयको चर्चा चारैतिर हुने गरेको छ। यो त भयो उनको पहिलो पटकका कुराहरू। अब हामी सबैलाई मन पर्ने साम्राज्ञीलाई कस्तो फिल्म मन पर्ला, उनलाई कस्तो खाले चरित्र गर्ने रहर होला, यो कुरा उनका फ्यानको मनमा नहुने कुरै भएन। उत्तर के हुन सक्ला त? नआत्तिनुहोस्, साम्राज्ञीलाई मन पर्ने फिल्म के हो म भन्नेछु, त्यो हो कोरियन फिल्म्स। र साम्राज्ञीलाई निभाउन मन लागेको चरित्र भनेको डिटेक्टिभको हो।